के तपाईँ पनि एउटा युट्युबर हुनुहुन्छ र तपाईँले पनि सोच्नुहुन्छ कि प्लेलिस्ट बनाउने, तर कसरी बनाउने प्लेलिस्ट, आफ्नो युट्युब च्यानलमा कसरी हामीले प्लेलिस्ट बनाउन सकिन्छ, तपाईँलाई थाहा छ? थाहा छैन भने साथीहरू, आजको भिडियो मैले ए टु जेड तरिका सिकाउने छु कि प्लेलिस्ट कसरी बनाउने र प्लेलिस्टमा आफ्नो मन पराएको भिडियो कसरी एड गर्ने, कसरी रिमुभ गर्ने, ए टु जेड तरिका सिकाउने छु। र सबैभन्दा पहिला साथीहरू, तपाईँ एउटा नयाँ युट्युबर हुनुहुन्छ भने प्लेलिस्ट किन चाहिएको हुन्छ र प्लेलिस्टले के गर्छ हाम्रो युट्युब च्यानललाई तपाईँलाई थाहा छ? थाहा छैन भने साथीहरू, आजको भिडियोमा ए टु जेड तरिका सिकाउने भन्ने छु। र साथीहरू हेर्नुहुन्छ भने धेरै क्रिएटरहरूले प्लेलिस्ट बिना नै युट्युब च्यानललाई ग्रो गर्न खोजिरहेको हुन्छ, तर धेरै क्रिएटरहरूलाई थाहै हुँदैन कि प्लेलिस्टले हाम्रो एउटा महत्त्वपूर्ण भाग हो युट्युब च्यानलको, कि जसले कारणले गर्दा तपाईँले प्लेलिस्टमा भिडियो एड गरेको भिडियो बुस्ट हुने गर्छ र तपाईँको एड गरेको भिडियो छिटोभन्दा छिटो भाइरल पनि हुन सकिन्छ र तपाईँको च्यानल छिटोभन्दा छिटो ग्रो पनि हुन सकिन्छ। सो साथीहरू, त्यसैले युट्युबरहरूले आफ्नो युट्युब च्यानलमा प्लेलिस्टको क्याटेगोरी साइडमा छुट्याएको हुन्छ कि यो भिडियोको सम्बन्धित भिडियोको राखेको हुन्छ र जसको कारणले गर्दा भ्युवर्स अडियन्सहरूले हेर्ने गर्छ भने, डे बाई डे हेर्ने गर्छ भने उसको च्यानल छिटोभन्दा छिटो ग्रो हुन्छ र प्लेलिस्ट ग्रो हुन्छ र छिटै मोनिटाइजेसन पनि हुन सकिन्छ। त्यसैले साथीहरू, युट्युबरहरूले प्लेलिस्ट बनाउने गर्छ र प्लेलिस्टमा भिडियो एड गरेर राख्ने गर्छ। सो साथीहरू, प्लेलिस्ट हामीले कसरी बनाउने ए टु जेड तरिका सिकाउने छु। सो तपाईँ भिडियो अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। र साथीहरू, साथसाथै भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर साथीमा सेयर पनि गर्नु होला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई सिकाउन जाँदैछु कि हामीले युट्युब च्यानल प्लेलिस्ट कसरी बनाउन सकिन्छ। सो साथीहरू, सबैभन्दा पहिला म आफ्नो युट्युब च्यानल ओपन गर्दैछु। यहाँ हेर्दैछु युट्युब र युट्युबलाई मैले ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू, तपाईँहरू यहाँ हेर्दै हुन्छ यस्तो खालको इन्टरफेस आउँछ र तपाईँहरू यहाँ हेर्नुहुन्छ आफ्नो युट्युब च्यानलको प्रोफाइलमा क्लिक गर्नुहोला। जस्तै कि यो मेरो ब्याकअप युट्युब च्यानल हो। सो साथीहरू, मैले आफ्नो युट्युब च्यानल क्लिक गरेँ। मैले भिडियो बढी अपलोड गरेको छुइनँ, त्यही पनि यहाँ हेर्दै हुन्छ भने सर्ट भिडियो मैले धेरै अपलोड गरेको छु, जुनमा भ्युज राम्रै खासै गएको छ, तर मैले यो ब्याकअपको लागि राखेको छु। सो साथीहरू, जस्तै कि मैले प्लेलिस्ट बनाउनु पऱ्यो भने जस्तै यो होइन, यो यहाँ हेर्दै हुन्छ यहाँ माथिमा थ्री डट, त्यो थ्री डटलाई क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू, तपाईँहरू यहाँ हेर्दै हुन्छ सेभ टु प्लेलिस्ट र सेभ टु प्लेलिस्टमा तपाईँले यसरी क्लिक गर्नुहोला र क्लिक गरेपछि साथीहरू, तपाईँहरू यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ नयाँ प्लेलिस्ट। सो साथीहरू, म यहाँ न्यू प्लेलिस्टमा क्लिक गरेँ र जस्तै कि मैले न्यू प्लेलिस्टमा क्लिक गरेँ साथीहरू, यहाँ टाइटल भन्दैछ नाम लेख्न। जस्तै कि साथीहरू, मैले होइन न्यू सर्ट भिडियो लेखिसकेको छु र अब म यहाँबाट क्रिएट गरेँ। अब क्रिएट गरेपछि साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ मेरो माथि हेर्दै हुनुहुन्छ, मेरो माथिमा हेर्दै हुनुहुन्छ प्लेलिस्ट क्रिएट भइसकेछ। र अब मैले होइन मलाई अझै अरू अरू भिडियोलाई पनि प्लेलिस्टमा राख्नु पर्यो भने जस्तै यहाँ हेर्दै हुनुहुन्छ थ्री डट, यो माथिमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरेर साथीहरू यहाँ हेर्दै हुनुहुन्छ सेभमा क्लिक गर्नुहोला र क्लिक गरेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ न्यू सर्ट भिडियो मैले अब यसमा क्लिक गरिदिएँ। अब क्लिक गरेपछि यहाँ हेर्दै हुनुहुन्छ save to new short video. अब यसरी नै तपाईँहरू आफ्नो प्लेलिस्ट बनाउन सक्नुहुन्छ है। र फेरि तपाईँहरू यदि यसरी होइन प्लेलिस्ट बनाउनु पर्यो भने तपाईँले यहाँ माथिमा हेर्दै थ्री डट, थ्री डटलाई क्लिक गर्नुहोला। यो मैले तपाईँलाई सेभ गर्न सिकाइरहेको छु कि आफ्नो प्लेलिस्टमा भिडियो कसरी सेभ गर्ने हेर्नुहुन्छ। र त्यस्तै फेरि यहाँ हेर्दै फेरि सेभ टुमा प्लेलिस्टमा क्लिक गर्नुहोला र यहाँ फेरि हेर्दै हुन्छ यहाँ तल यस्तो खालको इन्टरफेस आउँछ र फेरि यहाँ तपाईँहरू न्यू सर्ट भिडियोमा तपाईँले क्लिक गर्नु, जुन तपाईँले क्रिएट गर्नुभएको होला न्यू प्लेलिस्ट होइन, त्योमा क्लिक गर्नुभयो भने तपाईँको भिडियो सेभ भइहाल्छ। जस्तै अब हेर्नु पर्यो भने तपाईँले यहाँ आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला, यहाँ आफ्नो माथिमा आफ्नो प्रोफाइलमा जानुहोला होइन युट्युब च्यानलको। र अब यहाँ हेर्न सक्नु साथीहरू, पहिला पहिला होइन मेरोमा प्लेलिस्ट थिएन, होम थियो, भिडियो थियो, सर्ट थियो र पोस्ट थियो। तर यहाँ अहिले हेर्नुहुन्छ भने यहाँ प्लेलिस्ट पनि आइदियो। अब प्लेलिस्टमा क्लिक गर्नुभयो भने मैले जुन जुन भिडियो होइन अहिले सेभ गरेँ त्यो भिडियो आइसक्यो होला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, सर्ट बाई प्लेलिस्ट मैले तिनवटा भिडियो अहिले तपाईँको सामनेमा होइन एड गरेर हेराएँ, जुन कि यहाँ हेर्दै हुन्छ यो प्लेलिस्टमा क्लिक गर्नुभयो भने र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूको प्लेलिस्टमा यसरी भिडियो आइहाल्छ। र अब प्लेलिस्टमा आएको भिडियो अब कुनै भ्युवरले तपाईँको एउटा प्लेलिस्टको भिडियो वाच गर्यो भने तपाईँको प्लेलिस्टमा राम्रो राम्रो भिडियो हुन्छ भने तपाईँको भ्युवरले के गर्छ, प्लेलिस्टकै भिडियो हेर्न थाल्छ है। र यहाँ तपाईँको भ्युवर यहाँ प्लेलिस्टको एउटा इम्पोर्टेन्ट के हो भने साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ 3वटा भिडियो मेरो वाच भएछ। अहिले मैले क्रिएट गरेँ भने नो भ्युज हेर्दै हुनुहुन्छ, मेरो कुनै भ्युवरले अहिले वाच गरेको छैन। र तपाईँको कतिवटा भ्युवरले वाच गर्यो प्लेलिस्ट यहाँ सबै काउन्टिङ भएर हुन्छ है। र त्यो त्यहाँबाट पनि वाच टाइम गिन्ती हुन्छ तपाईँको वाच टाइममा है। सो साथीहरू, धेरै राम्रो हो प्लेलिस्ट, यसरी तपाईँहरू आफ्नो प्लेलिस्ट क्रिएट गर्न सक्नुहुन्छ है। सो साथीहरू, म तपाईँलाई ए टु जेड तरिका सिकाइदिएँ कि हामीले आफ्नो युट्युब च्यानलमा प्लेलिस्ट कसरी बनाउने र प्लेलिस्टमा कसरी एड गर्ने, कसरी रिमुभ गर्ने, ए टु जेड तरिका तपाईँले सिकाइसकेको छु। र तपाईँले फुल भिडियो वाच गर्नुभएको होला भने पक्कै तपाईँहरूले सिकिसक्नु भएको होला। र कस्तो लाग्यो भिडियो हेरेर तपाईँ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा जरुर राख्नुहोला। र भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज भिडियो लाइक गरिदिनु होला। र अहिलेसम्म पनि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला। किनकि साथीहरू, मैले जहिले पनि तपाईँहरूलाई साथ सपोर्ट गर्नको लागि टेक्निक टिप्स भिडियो लिएर आउने गर्छु र साथ सपोर्ट गर्ने गर्छु। सो फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।